बाढी आएको छ है, नानी खोलाको बाढी। ओहो ढुङ्गा झऱ्यो यार, यत्रो ढुङ्गा झऱ्यो। ओहो ओहो, यहाँ चाहिँ क्रसर पानी परेर बन्द। त्यो हामी यता थुनिहाल्यौँ। ल साथीहरू, म यहाँ थुनिहाल्यौँ, मेसिन यतै भयो। अब बाटो हेरौँ भने बाटोमाथि खोला हिँडिरहेछ माथि। त्यत्रो बाढी आएको थिएन अहिलेसम्म। माथि स्टोर बगाइदिएको जस्तो छ। आमामामामामामा,
सरकारले त भनिरहेको थियो।
यहाँको त्यत्रो ढुङ्गा त अहिले पुरै पुर्क्यो। अझसम्म क्रसरतिर चाहिँ अलिक क्षति गरेको छैन। बाढी आएर हामी यतै थुनी हो, खोलाबारी भयो, हामी यहाँ आइपुगेछौँ। अब हामी माथि जान्छौँ। त्यो बाढी आएको छ है, नानी खोलाको बाढी। नानी खोला यो यति ठुलो बाढी आएको छ, यति ठुलो, कसरी उफ्रिरहेको छ पानी पुरै। त्यो चाहिँ नाडी खोला यसरी उर्लेर आएको छ आज। माथितिर धेरै पानी परिरहेको रहेछ, अहिले पनि परिरहेको छ पानी। त्यो खोला यहाँ त पुरा सम्म भएर गइरहेको छ त्यो पानी त। अह, ढुङ्गा पुल्टाएको त्यस्तो छ पानी। उतापट्टि पनि गइरहेको छ पानी, अहिले त झन् बगिरहेको छ खोला। नाडी खोला पुरा माथि आइरहेको छ, यतातिर पनि पुरा छ। पानीले थुन्यो। यहाँ चाहिँ क्रसर पानी परेर बन्द छ आज। खोला त खतरा आछ त। यति ठुलो बाढी आयो, झन् खोला बगिरहेको छ कि। यो ठुलो ठुलो लागिसक्यो यो। अहो, बाढी हाल्नु पानी पहिरो झन्। यो त अलि उता सानो सानो थियो, अहिले त झन् ठुलो आयो त्यो त। अहो, आमामामा, बाढी आएर खोलामा त ठुलो ठुलो आएको छ, झन् बगिरहेको छ। यता त्यस्तै छ, खोला छेउमा बस्नु हुँदैन। ए बाढी आएर यस्तो बाढी कहिले आएको थिएन अहिलेसम्म, यस्तो बाढी आइदियो। यहाँ गिटीहरू पनि बगाउनु लाग्यो। उता क्रसरतिर पनि अलिअलि पानी गएको थियो, अहिले चाहिँ अलि यतातिर खोलेर होला, अलि गएको छैन। त्यो हामी यता थुनिहाल्यौँ। ल साथीहरू, म यहाँ थुनिहाल्यौँ, मेसिन यतै भयो। अब बाटो हेरौँ भने बाटोमाथि खोला हिँडिरहेछ माथि। अब कति दिनलाई यो मेसिन पनि यहीँ यतै हुने। ओहो ढुङ्गा झऱ्यो यार, यत्रो ढुङ्गा झऱ्यो। ओहो ओहो, आमामामामामामामा, ठुलो ढुङ्गा झारिदियो यार खोलातिर। यो ढुङ्गा झऱ्यो, यता हेर्नु त, यो ढुङ्गा झऱ्यो। यहाँ पनि खतरा हुने भयो त अलिकति।
त्यो ठुलो ढुङ्गा
हेर्दा हेर्दै झऱ्यो यार यो ढुङ्गा।
यहाँ लाने अन्त
त्यो खोला थुनिदियो नि त।
यहाँ लाने, यहाँ
आमामामामा, माथि के के गर्यो है।
एकछिनमा घट्छ,
यो माथि ड्याम खोलेर नि यस्तो भएको कि अलि एकछिनमा घट्छ कि।
एकछिनमा घट्छ यो पानी।
अब यस्तो बाढी आइदियो, यत्रो ढुङ्गै ढाल्यो। यो पानीले उता छेकिदियो भने त ठ्याक्कै यता आउँछ होला हौ।
यो ढुङ्गै आउँछ यो पानी, हेर्दै आउनु।
हो, हेर्दा हेर्दा यो ढुङ्गाले ढाल्यो है अलि यतातिर। यो यता आयो भने त हामीलाई पनि यता मेसिनलाई पनि अलिक आउला जस्तो भइसक्यो। यस्तो ढमिलो आएको छ पानी यता क्रसर।
परसरमा अलिअलि पानी छिरेको थियो, अहिले कम भएछ त्यता छिर्न चाहिँ। यस्तो ढमिलो आएको छ कि आमामामामामामा। झन् यो दिनभरि मोबाइल हेरेर मोबाइलमा चार्ज पनि छैन। अब हामी पारी जान नसक्ने भयो क्याम्पतिर। यस्तो छ, हेर्दा हेर्दा यो ढुङ्गा ढलायो, आधी ढलायो। यस्तो छ पानी परेर। अघि यतातिर पनि भल आइरहेको थियो, यताको भल चाहिँ अलिक कम भएको छ। ओ फेरि फेरि ढलायो, ए ढल्यो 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 यो ढुङ्गा, यो ढुङ्गा ढलेर यतातिर आउने भयो कि। हेत्तेरी कहाँ के भयो, फोन लागिरहेको छैन त्यो उसलाई फोन गरेको। यहाँ चढिरहेको थियो अघि, अहिले अलिक कम भएछ, अझै झरिरहेको छ। यो साह्रै ठुलो आयो कि। अबै वाङ यस्तो आएको छ। ओहो यहाँबाट हट्नु पर्यो, आउन है, त्यहाँ माथि जाउँ। ढुङ्गा त पुरिहाल्यो नि हो, त्यो माथि अग्लो थियो अघि, अहिले त पुरिसक्यो ढुङ्गा। आमामामामा कत्रो बाढी आएको त यस्तो गर्यो त अघिको ठुलो ढुङ्गा त है, यहाँ यत्रो ठुलो ढुङ्गा त,
सबै
ठुलो ढुङ्गा त यस्तो बनाइदियो। हेत्तेरिका यस्तो बाढी आइदियो यहाँ, कत्रो आयो माथि क्याम्पको डरमहरू बगाइदिएर। ओ सामान ल्याइरहेको छ माथि स्टोरमा, के के गर्यो, डरम बगाइरहेको छ, केमिकलको डरम लिएर आएको छ। कता गयो ऊ, अब यहाँ आयो यहाँ। ओ यस्तो बाढी आइदियो कि त्यत्रो बाढी आएको थिएन अहिलेसम्म। ओह यो डरम त यहाँ यसरी उफ्रिरहेको छ, यो केमिकलको डरम लिएर आएको छ। पुरै माथि स्टोर बगाइदिएको जस्तो छ। हाम्रो क्याम्प पनि के के गर्यो, यहाँ एउटा डरम आइरहेको छ, यसरी आइरहेको छ डरम, काठहरू लिएर आएको छ, पुरै पुरै सामान बगाइदियो।
सबै यो सबै बगायो।
ल ल ल ल ल ल खत्तम गर्यो यहाँ। ओ पुरै के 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 गर्यो गर्यो, पुरै डरम बगाएर लिएर आएको।
आयो।
आमामामामामामा
सरकारले त भनिरहेको थियो।
साह्रै ठुलो यत्रो बाढी आएको थिएन, यस्तो बाढी आएको, डरम बगाएको केमिकलको पुरै। यहाँको त्यत्रो ढुङ्गा त अहिले पुरै पुरिदियो, अचानक आइदियो यत्रो बाढी। गढेको हो कि बढेको हो? उता पहिरो झरिरहेछ। साउनको 18 गते आज यो नाडी खोला हो, यो लमजुङको नाडी खोला। नाडी खोलामा बाढी आएर त्यसरी पुरै माथि स्टोरको सामानहरू जम्मै बगाइदिएर आएको छ। ऊ डरमहरू बगाइरहेको छ, केमिकलको डरमहरू। माथि के के गर्यो, अब हाम्रो क्याम्प पनि के गर्यो भड्कायो कि जम्मै यतैको यतै भइयो। अब माथि जान पनि नसकिने भयो। ऊ अझै ल्याइरहेको छ डरमहरू, यहाँ ल्याइरहेको छ, पुरै डरमहरू ल्याइसक्यो। आमामामामामा यत्रो बाढी आइदियो यार एकैचोटि। क्याम्प के गर्यो, क्याम्पमा साथीहरूलाई फोन पनि लागिरहेको छैन।
सबै बगाइदिन्छ।
यस्तो बगाएर ल्याउनु छ यो केमिकलको डरमहरू। कोही खाली डरम थियो, कोही फुल डरम थियो, अलि साइडमै राखेको थियो कि, त्यही पनि बगाएर लिएर आएको छ। ओ पुरै दरम लिएर आएको छ,
यहाँसम्म हल्लिरह हौ।
पुरै हल्लिया छ यहाँ, जमिनै हल्लिया छ, पुरै पुरै भूकम्प आएको जस्तो भइरहेको छ यहाँ।
यहाँसम्म।
त्यत्रो ढुङ्गाले त यहाँ पुरिदियो यहाँ। अब एकछिन त्यो करसरतिर पस्यो कि के गर्यो,
हेर्नु।
त्यो करसरतिर पानी पस्यो कि पसेन हेर्नु पर्यो। यता खोला नै आइरहेको छ फेरि यहाँ। ए करसरतिर त पसेको छैन, करसर सेफ छ अहिलेसम्म। ओहो यहाँको गिटी त जम्मै लगेछ, अब चाहिँ खतरा छ है करसर पनि। ए यहाँको 5-10 को गिटी चाहिँ जम्मै लगिसक्यो। यहाँ पनि अब पुरै यहाँ भूकम्प आएको जस्तो भएर हलिरहेको छ। ए ओह यहाँ गिटी थियो जम्मै लग्यो। आमामामामामामामामा पानी अझै परिरहेको छ मसिनो मसिनो। यहाँ त्यत्रो ढुङ्गा, आमामामा अहिले चाहिँ अलिक घटिया छ, गरमहरू बगाउँदैछ तलतिर।
के हेर्नु न आमा म।
नाडी खोला है, एउटा नाडी खोला उर्लिएर यस्तो नै आइदियो कि यहाँ भएको गिटी सिटी सबै लगिसक्यो। अब अझै बाढी बढिरहेको छ, यस्तो धमिलो पानी आएको छ, माथि ठुलै पहिरो गएको होला यो चाहिँ नाडी खोलाले। अझसम्म करसरतिर चाहिँ अलिक क्षति गरेको छैन, यताबाट गइरहेको छ। यस्तो छ पानी झन् ठुलो पऱ्यो यहाँ पनि। यता पनि हेरौँ, यस्तो भयो। यो ढुङ्गा यहाँ माथि थियो, त्यहाँ लगेर अघि पुगेको थियो, अहिले चाहिँ यता खाली खनेर होला, अहिले चाहिँ ढुङ्गा देखिरहेको छ। पुरै माथिबाट पुरा माथि पानी परिरहेको छ, पुरा लेटो आइरहेको छ पुरै। अब यता माथि क्याम्पतिर जाने बाटो पुरै छैन, हाम्रो मेसिन यहीँ छ, मेसिन चाहिँ यता छ। मेसिन चाहिँ माथिबाट ढुङ्गाहरू आइदिएन भने त सेफै छ, ढुङ्गा आयो भने त के गर्नु त, सेफमा लिएर राखेको छौँ। अब बाटो छैन, बाटो पुरै भड्काइसक्यो, केही छैन, बाटोमा त पुरा खोला हिँडिरहेको छ। त्यस्तो भयो। यस्तो बाढी आएको थिएन अहिलेसम्म, खोलै गरेको थिएन, अचानक आइदियो आज एकैचोटिमा यस्तो बाढी आइदियो त नि। ए यसरी बाढी आएर हामी चाहिँ अहिले यसरी छ, हाम्रो मेसिन त्यहाँ छ। बाटो खोलाले बाटो चाहिँ पुरै भड्काइसकेको छ। हामी चाहिँ अहिले यहाँ आइपुगेका छौँ माथि डाँडामा। बाढी आएर हामी यतै थुनी हो, खोला बाढी भयो हामी माथि।
कताबाट जाने हो?
अब क्याम्पतिर जानलाई बाटै छैन, पुरै बाटो भड्काइसक्यो।
यहाँ काटिरह हौ बुढो यस्तो।
अब यस्तो छ अहिले पनि पानी अझै खोला ठुलो आइरहेको छ। अब हामी चाहिँ तल करसरबाट यहाँ आइपुगेछौँ, अब हामी माथि जान्छौँ।